एभ्रिवान, नमस्ते, स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्नाले बोली चाहिँ अलि नाके भइरहेछ। रुगा अनि यो घाँटी दुख्ने चाहिँ बिसोक भएको छैन, ज्वरो चाहिँ अलिक कम भयो। बल्ल हिजोबाट चाहिँ म उठेर काम धन्दा गर्दैछु। अनि आजको मेरो काम के छ त, बिहानदेखि मेरो काम चाहिँ रक्सी पार्नु छ साथीहरू। आज घरमै बसेर घाँस दाउरा कतै गएको छैन, घरमै बस्ने रक्सी पार्ने त्यस्तै त्यस्तै काम भइरहेको छ। विज्ञान उहाँ बासँग झगडा गर्दैछ, म यहाँ रक्सी पार्दैछु। अनि यहाँ कपडा पनि धुनु छ यति धेरै। मैले चाहिँ रक्सी पार्दा पार्दै कति 200 जति चाहिँ कमाएँ। यो भित्र 50 रुपियाँ छ अनि यो 50 भइहाल्यो। 200 चाहिँ मैले कमाएँ। कसरी कमाएँ भन्दा चाहिँ हाम्रो चाहिँ रक्सी मात्र बिक्री हुने होइन कि, यस्तो छ्याङ पनि बिक्री हुन्छ। यो रक्सीको चाहिँ निगार हो, जाँडको त्यहाँ रस निस्केको हुन्छ नि, त्यो यस्तो पनि बिक्री हुने गर्छ। अनि यो 50 रुपियाँ बोतल, तर धेरै सस्तो छ क्या हाम्रो यहाँ चाहिँ 50 रुपियाँ बोतल बेच्छौँ क्या हामीले। अन्त कति कति होला, हामी चाहिँ 50 रुपियाँ बोतल बेच्ने गर्छौँ। यो बिक्री गरेको मैले रक्सी चाहिँ हामी होटलतिरै कतै माग गर्नु भएको छ भने त्यतै लग्छौँ। अझै म झिक्छु निगार चाहिँ। 3-4 दिन भएको थियो लुगा नधोएको, सुटेको सुटेको। पहिला विज्ञानको जति धोइसक्नु पऱ्यो। यो भाँडाले चाहिँ मलाई साह्रो रिस उठाइरहेछ हौ साथीहरू। यत्रो बेरमा रक्सी पनि चुँदैन। हाम्रो चाहिँ यस्तो छ कि रक्सी पार्ने सिस्टम पुरै त्यहाँ। मेरी बासै रक्सी त यहाँदेखि पो चुइरहेको रहेछ। योसँग मैले 3 चोटि भयो उचालेर बसालेको। यी भिडियोमा त बाङ्गो देखिरहेको छ के। अघिको मैले पैसा पो कहाँ राखेर नि कुखुरा चुली त हग्गी पो सकेछ हौ, हगी पो सकेछ। अब अलि भएर विज्ञान उठ्ने बेला भइसक्यो। मैले पैसा कहाँ राखेँ भन्ने थाहा ए यहाँ यसरी पो राख्छु त म पैसा यहाँ हराउँछ। अनि यहाँ मैले निगार भर्नै बाँकी छ कि पैसा चाहिँ गोजीमै नराखी भएन। निगार चाहिँ मैले यो बोतलमा भरिराख्नु छ कि मेरो लास्ट काम।
अलिअलि छोक्रा त भइहाल्छ नि, अब छ के गर्नु होइन।